प्रधानमन्त्रीको हिम्मत छ त चिनिया राजदूतसँग चाहिँ स्पष्टीकरण सोध्ने हिम्मत छ?
कूटनीतिक मर्यादाको विरुद्धमा यदि राजदूतले बोलेका छन्, चाहे त्यो जुन पनि देशका होस्, कूटनीतिक मर्यादाको विरुद्धमा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न,
आजको यो जुन नयाँ गठबन्धनको सरकार बनाएको छ यो चिनिया इसारामा बनेको सरकार हो भनिएको छ। अनि यो अवस्थामा चाहिँ चाइनिज राजदूतसँग चाहिँ स्पष्टीकरण सोध्ने हिम्मत छ?
यो त विडम्बना हो नि त। यदि सरकारले सोध्न सकिरहेको छैन सार्वभौम हामी सम्पन्न राष्ट्र छौँ कि छैनौँ, प्रधानमन्त्रीले यो पहिला भन्नु पर्यो। यदि हो भने चाइना होस् अथवा जुन पनि देश होस्, हाम्रो देशको विरुद्धमा बोलेका छन् भने प्रधानमन्त्रीले स्पष्टीकरण सोध्ने आँट गर्नुपर्छ। यदि त्यो प्रधानमन्त्रीमा आँट छैन भने त्यो सत्तामा बस्न, कुर्सीमा बस्न लायक पनि छैनन्।
दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। दर्शकवृन्द, नेपालमा बनेका अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था के छ? पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अझै पनि उडान भर्न सकिरहेको छैन, उसले यात्रु पाइरहेको छैन। भैरुवा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था पनि त्यही छ। नेपालमा लगानी त गरियो, नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल त बन्यो, तर यसको पूर्ण प्रयोग किन हुन सकेन? नेपालले लाभ लिनुको सट्टा ऋणै ऋण प्रत्येक दिन किन भारी बोक्नु परेको छ? यो विषयमा आज कुराकानी गर्नको लागि मसँग यति बेला राष्ट्रिय एकता अभियानका संयोजक विनय कुमार यादव हुनुहुन्छ। विनयजी नमस्कार।
धन्यवाद, नमस्कार।
नेपालमा एयरपोर्ट आवश्यकता थिएन कि, यात्रु थिएनन् कि, अथवा नेपाल सरकारले यो विमानस्थल सञ्चालन गर्न सकेन कि, खासमा जड कुरा के हो?
नेपालमा अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता त थियो, तर बिना प्लानिङको जसरी एयरपोर्ट बनाइयो, बिना प्लानिङ, बिना कुनै नक्सा, बिना कुनै अध्ययन, बिना कुनै व्यावसायिक तुलनात्मक अध्ययन नगरिकन होचुवाको भरमा यो एयरपोर्ट जुन बनाइयो, यो एक्चुअल एयरपोर्ट जसले बनायो नेताहरूलाई आफ्नो पक्षमा मोबिलाइज गरेर, आफ्नो पक्षमा कमिसन खुवाएर र यो प्रोजेक्टहरूलाई, यो विमानस्थलहरूलाई आफ्नो अधीनमा पार्ने गरेको षड्यन्त्रको रूपमा यो एयरपोर्ट बनाइयो। यो नेपालको हकको लागि एयरपोर्ट बनाइएको होइन। यदि एयरपोर्ट नेपालको हकको लागि बनाइएको भए
विमानस्थल बन्नु त के चाहिँ गलत भयो र नेपालमा एउटा विकास निर्माणको एउटा संरचना त खडा भयो नि,
एकदम संरचना त खडा भयो, तर त्यो संरचनाको पछाडि हामीले
अहिले सञ्चालन हुन सकेन किन भन्नु न राम्रोसँग।
अहिले सञ्चालन नहुनुको कारण पनि प्राधिकरण चाहिँ उड्डयन प्राधिकरण उदासीन देखिएको छ। किनभने हामीले आजभन्दा 2 महिना अगाडि प्राधिकरण जुन मन्त्रालय अन्तर्गत पर्छ, उड्डयन मन्त्रालयका तत्कालीन मन्त्री हाम्रो सुदन किराँतीजीले हामीले डेलिगेसन नै दिएका थियौँ।
सुदन किराँती, तर उहाँले त अब निजी क्षेत्रलाई दिने हो, ठेक्का दिने हो भन्ने कुरा गर्नु उहाँले।
होइन, उहाँ यो मिडियामा आएका कुराहरू हुन्, तर उहाँले हामीले यो कुरा भन्नु भएन निजी क्षेत्रको लागि। उहाँले अब हामीले आग्रह गऱ्यौँ, धेरै अरू सुझावहरू दियौँ र विमान कम्पनीहरूसँग कुरा गर्नको लागि भन्यौँ, तर अहिलेसम्म आज 2 महिना बितिसक्दा पनि कुनै एयरलाइन्ससँग उहाँहरूले कुरा अगाडि बढाउनु सक्नुभएको छैन। त्यस कारणले प्राधिकरण पनि उदासीन देखिन्छ। अर्को प्राधिकरणले एयरपोर्ट, जसरी पोखरा एयरपोर्टकै उदाहरण लियौँ, पोखरा एयरपोर्ट बनाउनुमा प्राधिकरणको अधिकारीहरूले, प्राधिकरणको प्रमुखहरूले, महानिर्देशकहरूले जसरी मिलो महत्त्वमा पोखरा एयरपोर्टलाई एउटा सेतो हात्तीको रूपमा उहाँहरूले बनाउन खोज्नु भएको छ र त्यो चिनिया ऋण जालमा फसाएर त्यो श्रीलङ्काको हम्बल टोटा पोर्ट बनाउने षड्यन्त्र भइरहेको छ।
अब
त्यस कारणले यो एयरपोर्ट सञ्चालन नगर्नुको पछाडिको कारण हो कि यो एयरपोर्ट चाइनाले आफ्नो स्वार्थको लागि यो एयरपोर्टलाई 10 अर्बमा बन्ने एयरपोर्टलाई 28 अर्ब लगानी लगायो, ऋणमा, त्यो पनि मिटर ब्याज जस्तो ऋण छ। यसको ऋणको ब्याजको मापदण्ड हेर्नुहुन्छ भने
भनेपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यो अहिले नेपालको लागि सेतो हात्ती नै हो त? पाल्न गाह्रो छ यसलाई।
नेपालको लागि सेतो हात्ती मात्रै होइन, यो श्रीलङ्का बनाउने षड्यन्त्रको रूपमा छ। यो एयरपोर्ट हाम्रो देशमा त
पछि के अब यो एयरपोर्टको अवस्था चाहिँ श्रीलङ्काको हम्बनटोटा यो पोर्ट जस्तै हुने भयो त, बन्दरगाह जस्तै हुने भयो?
निश्चित निश्चित एकदम एकदम यो एयरपोर्टमा हामीले एउटा सामान्य हामी बुझौँ कि हामी आफ्नो एउटा व्यावसायिक कमर्सियल घर बनाउँछौँ, आफ्नो आफ्नो घर बनाउँछौँ। त्यो घर बनाउने बेलामा नगरपालिकाबाट हामी नक्सा पास गराउँछौँ। नक्सा पास गराउनको लागि के भन्छ नगरपालिकाले, आफ्नो चारैतिरको सधियारसँग पर्मिसन लिनुहोस्, मिडियासँग लेख्नुहोस्। अनि तपाईँले त्यो कमर्सियल बिल्डिङ बनाउँदा ब्याङ्कमा पनि लोन लिन जाँदा ब्याङ्कले भन्छ ल तपाईँ यो लोन कसरी चुक्ता गर्नुहुन्छ, यसको प्रपोजल दिनुहोस्, महिनाको तपाईँसँग कतिको आय छ, त्यो आयबाट कति तपाईँले ब्याङ्कलाई बुझाउने एउटा प्रपोजल त लिन्छ। तर
भनेपछि लिलाम गर्ने अवस्थामा पुग्दैछ भन्ने कुरा तपाईँको
निश्चित यो प्राधिकरण पनि यसमा संलग्न छ र चिनिया मानसिकता पनि त्यही प्रकारको छ र यो दुवैको मिलोमतोमा यो एयरपोर्ट हाम्रो देशमा इन्फ्रास्ट्रक्चर त डेभलप भयो, तर सामरिक त्यो पोखरा भन्ने ठाउँ, पोखरा हाम्रो देशको पोखरा गण्डकी प्रदेश चाहिँ सामरिक रूपमा महत्त्वपूर्ण ठाउँ हो र त्यो सामरिक दृष्टिकोणले चाइनाले त्यो एयरपोर्ट बनायो। चाइनाले एयरपोर्ट बनायो र चाइनालाई थाहा छ कि यिनीहरूलाई प्राधिकरणलाई आफ्नो उसमा प्रभावमा पारेर, त्यो प्रभावमा पारेर यत्रो ठुलो लगानी यसमा देखाइदिउँ ताकि नेपालले कहिले तिर्न नसकोस् आज र तिर्न नसकोस्, जस कारणले त्यो हम्बलटोटा पोर्ट होस् र हाम्रो देशमा भए तापनि त्यो अधीनस्थ चाइनाको हुन जान्छ। जसरी श्रीलङ्काको हम्बलटोटा पोर्ट भयो अथवा पाकिस्तानको ग्वादर पोर्ट भयो, त्यस्तै नेपाललाई पनि त्यही चक्रव्यूहमा, किनभने त्यो एयरपोर्ट चाहिँ चाइनाले आफ्नो स्ट्राटेजिकल एयरपोर्ट बनाएको छ। तपाईँले म जस्तो दुनियाँमा सैनिक एयरपोर्टको अलावा कुनै पनि एयरपोर्टमा कङ्क्रिट हुँदैन, धावन मार्ग जुन हुन्छ कङ्क्रिट हुँदैन, सैनिक विमानस्थल मात्रै कङ्क्रिटको हुन्छ, बाँकी एयरपोर्टहरू ब्ल्याक टप हुन्छ, यानि अलकतराकोले बनाइन्छ।
जस्तो जस्तो
तर पोखरा एयरपोर्ट त सैनिक एयरपोर्ट हामीले बनाएको होइनौँ, नेपालले सैनिक एयरपोर्टको प्रयोजन सैनिक प्रयोजनको लागि त बनाएको होइन। तर कसको इसारामा पोखरा एयरपोर्टको धावन मार्गलाई कङ्क्रिट बनाइयो, सबभन्दा प्रश्न त्यहाँ त्यो खडा हुन्छ र त्यो स्पष्ट त्यहीबाट स्पष्ट हुन्छ कि त्यो चाइनाको निर्देशनमा प्राधिकरणले प्रभावमा पारेर पोखरा एयरपोर्टलाई भविष्यमा सैनिक एयरपोर्टको रूपमा प्रयोग गर्न सकिने भनेर चाइनाले त्यसलाई ब्ल्याक टप नगरेर त्यसलाई कङ्क्रिट गर्यो। र परीक्षणको लागि तपाईँले भन्छु रुकुममा भूकम्प आएको थियो, रुकुममा पनि, रुकुममा होइन यो जाजरकोटमा, सरी जाजरकोटमा भूकम्प भएको बेलामा जाजरकोटमा पनि एयरपोर्ट छ र जाजरकोटभन्दा नजिक चाहिँ नेपालगञ्ज पर्छ, नेपालगञ्जमा पनि एयरपोर्ट छ।
भनेपछि जाँदैखोरको
तर चाइनाबाट राहत लिएर आएको सैनिक विमान न जाजरकोटमा ल्यान्ड गर्यो न नेपालगञ्जमा ल्यान्ड गर्यो। ऊ कहाँ ल्यान्ड गर्यो? पोखरा एयरपोर्टमा ल्यान्ड गर्यो। त्यसको मकसद के? भूकम्पको राहत सामग्री नेपालगञ्जबाट ढुवानी खर्च कम पर्छ कि पोखराबाट? पोखराबाट जतिको राहत सामग्री छ हाराहारीमा त्यतिकै ढुवानी खर्च लाग्छ। त्यस कारणले त्यो मानसिकता नै ऊ राम्रो मानसिकता भइदिएको भए, नेपालप्रति राम्रो व्यवहार भइदिएको भए उसले त नेपालगञ्जमा आफ्नो सामान झार्थ्यो।
पछि सेनाको विमान उसले परीक्षणको लागि त्यहाँ
परीक्षणको लागि एक्ज्याक्ट त्यो विमान जुन चाइनाले राहतको नाममा आयो त्यो चाहिँ परीक्षणको लागि सैनिक विमान थियो र परीक्षणको लागि त्यो पोखरा एयरपोर्टमा ल्यान्ड गर्यो। अर्को यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआईको पार्ट चाहिँ होइन, तर उद्घाटनको बेलामा एक त हतार हतार त्यसको उद्घाटन गरियो र उद्घाटनको बेलामा जुन ठाउँमा यो देशको हाम्रो प्रधानमन्त्री छन्, देशको गृहमन्त्री छन्, देशका प्राधिकरणका प्रमुखहरू छन् र त्यो ठाउँमा चाइनिज राजदूतले जुन गैर जिम्मेवारपूर्ण रूपले अभिव्यक्ति दिए कि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआईको पार्ट हो, यसबाट पनि स्पष्ट हुन्छ कि बीआरआईको डर देखाएर अन्य कम्पनीहरूलाई, विदेशी कम्पनीहरूलाई त्यो पोखरा एयरपोर्टलाई तर्साउने र बीआरआईको नाम भनिदिएपछि अन्य देशका उडानहरू यो पोखरा एयरपोर्टमा आउँदैन र नआएपछि, कम्पनीहरूले नआएपछि यो पोखरा एयरपोर्ट असफल हुन्छ।
चल्दैन,
त्यसकारण तर दुःखको कुरा, चाइनिजले त आफ्नो स्वार्थमा चाइनिज राजदूतले त बोले, तर दुःखको कुरा त्यो कुरालाई हुँदै नभएको कुरालाई पोखरा एयरपोर्ट 2012मा चाइनासँग सम्झौता भएको थियो, बीआरआई 2018-17 सालमा सिग्नेचर भएको थियो, नेपाल गएको बीआरआईमा, तर पोखरा एयरपोर्ट बीआरआईको पार्ट होइन भनेर त्यही मञ्चबाट प्रधानमन्त्रीले खण्डन गर्न साहस गरेनन्। त्यसकारणले हाम्रा नेताहरूमाथि पनि हामीलाई सन्देह छ, यी नेताहरू जुन आफ्नो कुर्सीको लागि, पैसाको लागि, पावरको लागि र परिवारवादमा जुन फसेर देशलाई श्रीलङ्का बनाउने, देशलाई टाट पल्टाउने जुन खालको नेताहरू गैर जिम्मेवारपूर्ण व्यवहार गरिरहेका छन्, त्यस कारणले नेताहरूप्रति पनि हाम्रो सन्देह हो।
शङ्का
त्यस कारणले हामी आज पुरै देशभरि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय स्वाधीनतासँग हामी जोडेर हेर्दैछौँ र यो राष्ट्रिय स्वाधीनतामाथिको धेरै ठुलो चुनौती हो र यो श्रीलङ्का र पाकिस्तानको हम्बलटोटा पोर्ट र ग्वादर पोर्ट जस्तै यो देशको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउन खोजिएको र भविष्यमा यी गैर जिम्मेवार नेताहरूले यो देशलाई तिब्बत बनाएर मात्रै छाड्छन् भनेर हाम्रो ठहर छ। त्यस कारणले हामी देशभरि आज यो अभियान सञ्चालन गरेर र पोखरा एयरपोर्टप्रति जागरुक हुनलाई जनजागरण अभियान पनि चलाइरहेका छौँ।
यसो अब पोखरा एयरपोर्टलाई के गर्ने त भन्नुहोस् न, राम्रोसँग सञ्चालन गर्नको लागि तपाईँको सुझाव के छ?
एकदम पोखरा एयरपोर्टलाई यथाशीघ्र विदेशी कम्पनीहरूसँग, विदेशी विमान कम्पनीहरूसँग कुरा गर्नु पर्यो पोखरा सञ्चालनको लागि। अर्कोतर्फ जुन पोखरा एयरपोर्टलाई बीआरआईसँग जोडेर जुन चाइनिजहरूले व्याख्या गर्दैछन्, नेपाल सरकारले, प्रधानमन्त्रीले त्यसलाई यथाशीघ्र खण्डन गर्नु पर्यो। चाइनिज एम्बेसडरसँग स्पष्टीकरण लिनु पर्यो। अन्तर्राष्ट्रिय जगतलाई यो विश्वास दिलाउनु पर्यो कि यो बीआरआईको पार्ट होइन।
प्रधानमन्त्रीको हिम्मत छ त चिनिया राजदूतसँग चाहिँ स्पष्टीकरण सोध्ने हिम्मत छ?
कूटनीतिक मर्यादाको विरुद्धमा यदि राजदूतले बोलेका छन्, चाहे त्यो जुन पनि देशका होस्, कूटनीतिक मर्यादाको विरुद्धमा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न,
आजको यो जुन नयाँ गठबन्धनको सरकार बनाएको छ, यो चिनिया इसारामा बनेको सरकार हो भनिएको छ, अनि यो अवस्थामा चाहिँ चाइनिज राजदूतसँग चाहिँ स्पष्टीकरण सोध्ने हिम्मत छ?
यो त विडम्बना हो नि त। यदि सरकारले सोध्न सकिरहेको छैन सार्वभौम हामी सम्पन्न राष्ट्र छौँ कि छैनौँ, प्रधानमन्त्रीले यो पहिला भन्नु पर्यो। यदि हो भने चाइना होस् अथवा जुन पनि देश होस्, हाम्रो देशको विरुद्धमा बोलेका छन् भने प्रधानमन्त्रीले स्पष्टीकरण सोध्ने आँट गर्नुपर्छ। यदि त्यो प्रधानमन्त्रीमा आँट छैन भने त्यो सत्तामा बस्न, कुर्सीमा बस्न लायक पनि छैनन्, त्यो सत्ता छोडेर जान म भन्छु। र चाइनिज राजदूतसँग हामीले राष्ट्रिय एकता अभियानले स्पष्टीकरण सोधेर ल्याइदिन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि पोखरावासी फेरि रिसाउला नि तपाईँसँग।
होइन, पोखरावासीसँग हामी निरन्तर सम्पर्कमा छौँ र पोखरावासीको चाहना अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन होस् भनेर छ र गण्डकी प्रदेशकै यदि सञ्चालन भयो भने गण्डकी प्रदेशकै पर्यटन चाहिँ बढ्छ, सजिलोपन हुन्छ। पोखरा एयरपोर्ट यथाशीघ्र सञ्चालन गर्नुपर्छ र यो सञ्चालन गर्नको लागि जबसम्म सरकारले यो बीआरआईको पार्ट होइन, यो चाइनाले जुन बीआरआईसँग जोडेर पोखरा एयरपोर्टलाई बदनाम गर्दैछ।
जस्तो बीआरआई चिनियाहरूको चिनको बीआरआई जुन ऊ छ प्रोजेक्ट छ, यो बीआरआई अन्तर्गत हो भनेर भन्दाखेरि चाहिँ अन्य देशलाई चाहिँ किन असर पर्छ भन्नुहोस् त?
हेर्नुहोस्, बीआरआई भनेको आफैमा विवादित एउटा प्रोजेक्ट चाइनाको हो। त्यसमा लगभग अमेरिका लगायत 150 देशहरूले बीआरआईको पक्षमा छैनन्, बीआरआईको विरुद्धमा छन्। त्यस कारणले हामी यदि बीआरआईको यो पार्ट हो भनेपछि, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआईको पार्ट हो भनेपछि अमेरिका लगायत दुनियाँका 150वटा देशहरू हाम्रो पोखरा विमानस्थलको विरुद्धमा जान्छ। त्यस कारणले 150वटा देशका विमान कम्पनीहरूले हाम्रो पोखरा एयरपोर्टसँग दूरी बढाउँछन्, टाढा बढाउँछन्। त्यस कारणले हाम्रो एयरपोर्ट सफल हुन सक्दैन।
म चाहिँ यो भनिदिँदै
अस्ति नै हेर्नुहोस् यहाँ,
म चाहिँ चाइनाले एयरपोर्ट बनायो, तर चाइनाको कारणले एयरपोर्ट सञ्चालन आउन सकेन। तपाईँको ठाउँमा यही हो।
यही हो, बिल्कुल बिल्कुल चाइनाको कारणले एयरपोर्ट हाम्रो सञ्चालन हुन सकिरहेको छैन, किनभने उसको स्वार्थ छ। एयरपोर्ट सञ्चालन भयो भने हामी ऋण तिर्न सक्छौँ, ऋण तिर्न त सक्छौँ, तर एयरपोर्ट सञ्चालन भएन भने हामी लोन तिर्न सक्दैनौँ र ऋण तिर्न नसकेपछि त्यो प्रोजेक्ट चाहिँ, त्यो विमान कम्पनी, त्यो विमानस्थल चाहिँ चाइनाको अधीनमा जान्छ। उसको ट्रेन्डै छ दुनियाँभरिमा। उसले चाइना चाहिँ फ्रीमा कहीँ इन्भेस्ट गर्दैन, दुनियाँको प्र्याक्टिसमा हेर्नुहोस्, अनुदानमा कहीँ इन्भेस्ट गर्दैन। उसले लोन दिने हो र त्यो देशले लोन चुक्ता गरेन भने त्यो प्रोजेक्टलाई आफ्नो अधीनमा पारेर आफ्नो सामरिक लाभ लिने गर्छ।
जस्तो भैरवा,
हम्बलटोटा पोर्टको पनि सामरिकै दृष्टि हो।
म त त्यहाँ पुगेर नै आएँ होइन, श्रीलङ्काको त्यो हम्बनटोटा पोर्टमा पनि पुगेर आएँ, त्यहाँको मैले रिपोर्टिङ पनि गरेको छु होइन। मैले भन्न खोजेको अब यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ होइन, भैरवाको चाहिँ समस्या के हो खासमा? अहिलेसम्म उसले रुट पनि पाएन भन्ने कुरा छ।
भैरवामा पनि त्यही हो। भैरवाको विमानस्थल बनाउनु भन्दा पहिल्यै रुट लिनुपर्ने थियो, रुटको पर्मिसन लिनुपर्ने थियो, अनि मात्रै एयरपोर्टको निर्माणमा जानु पर्थ्यो। तर रुटै नलिकन त्यो जुन विमानस्थल बनाइयो र विमानस्थललाई सेतो हात्तीको रूपमा आज हाम्रो देशले भोगिरहेको छ, एउटा बोझको रूपमा लिइरहेको छ, यो चाहिँ बहुत ही गम्भीर विषय हो।
भनेपछि दुईटा एयरपोर्टको कारणले गर्दा हामी नेपालीमाथि ऋण थपिने भयो।
यति मात्र होइन, अहिले जुन सरकार परिवर्तन भएको छ, मलाई राति नै कहीँबाट मेसेज आयो, अहिलेका जुन वर्तमान अर्थमन्त्री छन्, यी अर्थमन्त्रीले चाइनासँग 5 खरब रुपियाँ लोनमा लिएर आउने र त्यो लोनको रूपमा ल्याएर आएर यहाँ इन्भेस्ट गर्ने, जसको 5 वर्षसम्म ब्याज नतिर्ने, ब्याज तिर्नु नपर्ने र 5 वर्षपछि ब्याज तिर्नुपर्ने, यो सहमतिमा यिनले चाइनासँग त्यो लोन लिनु, विगतको सरकारले, देउवा सरकारले, सामान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा चाइनालाई स्पष्ट रूपले मना गरिदिनु भएको थियो, हामी लोन लिँदैनौँ, हामी लोन तिर्न सक्दैनौँ, त्यसकारणले हामीलाई अनुदान दिन सक्छ चाइना भने दियोस्, नत्र हामीलाई ऋण चाहिएको छैन भनेर स्पष्ट चाइनालाई जवाब दिनुभएको थियो। तर अहिलेको वर्तमान सरकारलाई, अहिले जुन वर्तमान गठबन्धन तोडेर अचानक जुन सरकार बनाइएको छ, त्यसको पछाडिको कारण यो हो, जुन बजारमा जुन कुराहरू चलिरहेको छ कि चाइनाले सरकार बनाइदिएको हो, चाइनाले कम्युनिस्ट शक्तिहरूलाई एक गरिदिया हो, त्यसको पछाडिको कारण यो छ कि चाइनाले 5 खर्ब रुपैयाँ ऋणको बापतमा दिन नेपाललाई तयारी गरेको थियो, त्यो शेरबहादुर देउवाले इन्कार गरिदिनु भएको छ र अहिलेको वर्तमान सरकारले त्यसलाई स्वीकार गरेपछि मात्रै चाइनाले यो सरकार बनाइदिएको हो। त्यसकारणले यो देशलाई ऋण जालमा बनाएर श्रीलङ्काको अधीनमा, चाइनाको अधीनमा पारेर यो देशलाई नै तिब्बतीकरणको जालमा ढकेल्ने यी चाइनिज केही कमिसन खोरहरू जुन हाम्रो देशमा हाम्रो देशको नागरिकता लिएर हाम्रो देशको राष्ट्रियताको कुरा गर्ने, तर उनीहरूको भित्र चाहिँ चाइनिज तिब्बतीकरणको मिसन र तिब्बतीकरणको जालको सन्दर्भमा उनीहरू काम गरिरहेका छन् र त्यसको लागि चाइनासँग त सजिलो उपाय छ। नेपालले टन्न ऋण दिएपछि नेपालले त तिर्न सक्दैन, अनि विकल्प के त? ऊ त साउ महाजन जस्तो बिहेभियर गर्छ। आज मालदिप्समा हेर्नुहोस्, आज ताइवानमा हेर्नुहोस्, ताइवान त सार्वभौम सम्पन्न राष्ट्र हो र त्यहाँ राष्ट्रपति पनि छन्, तर उसले स्वीकार गर्न सकिरहेको छैन कि ताइवान चाहिँ उसले पटक पटक भनिरहेको छ कि मेरो हो भनेर।
राष्ट्र
भोलि नेपाललाई पनि उसले नभन्ला भनेर कुनै ग्यारेन्टी लिन सक्दैन, किनभने नेपालसँगको आज पुरै दुनियाँलाई थाहा छ सगरमाथा नेपालको हो, तर आज विडम्बनाको साथ सगरमाथाको आधी हिस्सा चाइनाले कब्जा गरिराखेको छ, आफ्नो 5G र बेस क्याम्प बनाएर राखेको छ। हाम्रो देशका नेताहरूले बोल्न आँट समेत गर्न सकिरहेका छैनन्। हुम्लामा 4 बिघा जग्गा चाहिँ क्याप्चर गरेर सीमाभित्र हाम्रो आफ्नो नोमेन्स ल्यान्ड बढाएर आफ्नो 4 10 12 12वटा बिल्डिङ बनाइसकेको छ। हाम्रा नेताहरूले बोल्न सकेका छैनन्। हामीले आन्दोलन गरेपछि लगभग लगभग मलाई 10 दिनसम्म चाइनाको दबावमा सरकारले गिरफ्तार गरेर राख्यो, तर पनि हाम्रो साथीहरूको आन्दोलनको कारणले सरकारलाई प्रेसर गरेपछि सरकारले अनुगमन समिति हुम्लामा पठायो बनाएर। अनुगमन समिति आएर रिपोर्ट पनि दियो, तर विडम्बना चाइनाको दबावमा अहिलेसम्म त्यो अनुगमन समितिको रिपोर्ट चाहिँ सरकारले सार्वजनिक गर्ने हैसियत हौसला राखेको छैन र त्यसलाई दबाएर राखेको छ। गोर्खामा रुई गाउँ चाहिँ सिँगै गाउँ चाहिँ चाइनाले कब्जा गर्यो। कब्जा गरेपछि हामीले विरोध गर्यौँ। हामीले विरोध गरेपछि तत्कालीन विदेश मन्त्री प्रदीप ग्यावलीजीले सदनमा भन्नुहुन्छ कि रुई गाउँ चाइनाले कब्जा गरेको होइन, त्यो स्वेच्छाले, त्यहाँको जनताको स्वेच्छाले चाइनामा गएको हो। कस्तो विडम्बना। प्रदीप ग्यावलीजीसँग यही अन्तर्वार्ताको माध्यमबाट सोध्न चाहन्छु, उहाँ नेपालको विदेश मन्त्री हुनुहुन्थ्यो कि चाइनाको विदेश मन्त्री हुनुहुन्थ्यो? नेपाल सरकारले रुई गाउँको जनताको स्वेच्छा जान्नको लागि जनमत सङ्ग्रह कहिले गराएको? यदि गराएको छ भने त्यसको डाटा चाहियो। प्रदीप ग्यावलीजीसँग म च्यालेन्ज गर्छु, उसको डाटा दिनुहोस्। अथवा नेपाल सरकारले कुनै क्याबिनेटमा त्यहाँ जन्मसङ्ग्रह गराउनको लागि निर्णय गरेको छ भने त्यो निर्णय सार्वजनिक गर्नुहोस्। प्रदीप ग्यावलीजी, तपाईँसँग च्यालेन्ज गर्न सक्छु, नत्र यो स्वीकार गर्नुहोस् तपाईँ चाइनाको एजेन्ट हो र नेपाललाई बेच्नलाई तपाईँले राजनीति गरिराख्नु भएको छ भनेर स्वीकार गर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विनयजी धन्यवाद सर।
धन्यवाद।